म गनेरै दिन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल आमा, तपाईँको लागि यो सहयोग। बेचारा उहाँहरूको हालत यस्तो छ, हामी सबैले मद्दत गरौँ। एकले थुकी भए सुकी, सयले थुकी भए नदी। प्रकाश भुजेल लगायतको जो जो घाइते हुनुभएको छ उहाँहरूको घाउमा अलिकति मलम लगाउँ भनेर मसँग पनि के छ र मैले यो ऋण लिएर उहाँहरूलाई सहयोग गर्न गइरहेको छु। म भन्न चाहन्छु, आज संसदमा लाखौँ तलब भत्ता खाने केही सेलिब्रेटी सांसदहरू जब गरिब दुखीलाई सहयोग गर्नुपर्छ भने ती नक्कली सिएहरू खल्तीभित्रबाट बाहिर हात झिक्दैनन्, ठुल्ठुलो स्वरमा गर्जने गगन थापाहरू अलप हुन्छन्। तर म पुण्य गौतम आफू ऋणमा डुबेर भने पनि गरिब दुखी रोगी असहायको निम्ति सहयोग गर्न हमेसा तयार रहन्छु। म अब रत्तिभर विलम्ब नगरिकन केवल 10,000 रुपियाँ म यहाँ सहयोग गर्न चाहन्छु। हेम थापा लगायत महानुभावहरू तपाईँले सुनिरहनु भएको छ, कृपया म जस्तै तपाईँले पनि सहयोग गर्नुहुनेछ। म ढुक्क छु। कठैबाट उहाँहरूको अवस्था यस्तो छ। गेट वेल सुन भन्न चाहन्छु। प्रकाश भुजेल भाइको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म पुण्य गौतमको तर्फबाट यो 10,000 रुपियाँ यो लिनुहोला। अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेका प्रकाश भुजेललाई ठुलो सहयोग हुनेछ, उनको जीवन बाँच्नेछ। हुन त तपाईँलाई थाहा छ, दुनियाँमा गरिब दुखी रोगी भोका असहायलाई मात्रै होइन, अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तिमाथि समेत साङ्घातिक आक्रमण भएको छ। आज भर्खरै एउटा सनसनीखेज समाचारले विश्वका सबै अखबारका हेडलाइन रङ्गिएका छन्। सबै टेलिभिजन र सञ्चार माध्यमहरूमा तहल्का मचाइरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जो फेरि पनि राष्ट्रपतिको उम्मेदवारको रूपमा रिपब्लिक पार्टीको तर्फबाट प्रत्याशी हुँदै हुनुहुन्छ, क्यान्डिडेट हुँदै हुनुहुन्छ, डोनाल्ड ट्रम्पमाथि दिनदहाडे आज कुनै अपराधीले गोली हानेको छ। यो घटनाको म कठोर शब्दमा निन्दा भर्सना गर्दै उनको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उनको जीव ज्यान सुरक्षित रहेको छ। त्यो क्रममा त्यहाँ दुईजना व्यक्तिको पनि मृत्यु भएको छ। आक्रमणकारीलाई पनि गोलीको शिकार बनाइएको छ र सर्वसाधारणको पनि मृत्यु भएको छ। घटनाको प्रकृति उस्तै उस्तै देखिन्छ। यता प्रकाश भुजेलमाथि छुरा दाग्ने काम भएको छ। नेपालमा एउटा गरिब निमुखा, अर्कोतिर मल्टिमिलियनियर बिलियनियर डोनाल्ड ट्रम्प जो सर्वशक्तिमान अमेरिकाको राष्ट्रपति पदमा पुगिसक्नु भएको छ, उहाँलाई यो ढङ्गको साङ्घातिक आक्रमण भएको छ। हुन त घटनाहरू धेरै छन्। केपी शर्मा ओली जो प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै हुनुहुन्छ, दर्जनौँ नेपालीहरूले आफ्नो जीवनलाई बलिदान गर्नु पर्यो। म उहाँहरूप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र भर्खरै स्वर्णिम वाग्ले र रवि लामिछानेको विषयमा मुकुल ढकालले एउटा सनसनीखेज खुलासा गरेको तपाईँले देखिहाल्नुभयो। मुकुल ढकालले भारतीय दूतावासमा गएर नेपाललाई इन्डियामा बुझाउने अथवा हिन्दुस्तानको एउटा अंश बनाउने, भुटानीकरण गर्ने कुरा हामी मन्जुर गर्छौँ, मलाई प्रधानमन्त्री चाहियो भनेर रवि लामिछानेजी गिडगिडाउनु भयो भनेर पनि उहाँले भन्नुभएको छ। यसको स्वतन्त्र पुष्टि हुनु जरुरी छ। आरोपको निम्ति आरोप लगाएको हो कि यो सच्चाइ हो, यो विषयमा पनि मुकुल ढकालले त आफ्नो मेडिकल टेस्ट गर्नको निम्ति नि नार्को टेस्ट गर्न भन्नुभएको छ। यद्यपि अहिलेको प्रसङ्ग यो होइन। प्रकाश भुजेल जो छुरा लागेर निकै घाइते हुनुभएको छ, उहाँको दिदी बबिताजीले पनि भन्नुभयो, हेर्नुहोस् त आमा रुँदा रुँदै थाक्नु भएको छ, प्रकाशको सानो बाबु पनि तपाईँ यहाँ आएर स्टेजमा बसिदिनु होला। कति पनि विलम्ब नगरिकन प्रकाश भुजेलको जीवन रक्षाको निम्ति सबै महानुभावहरूले मुठी खोलेर सहयोग गर्नुहोला। हुन त अचेल कतिपय सोसियल मिडियाकर्मी साथीहरू तपाईँहरू जतिको हुनुहुन्न। तपाईँलाई म एउटा कुरो भनौँ, प्रकाश भुजेलको जीवन बचाउन डाक्टर र मैले जति काम गरेको हुन्छु नि पुण्यको काम, त्योभन्दा ज्यादा तपाईँहरूले गरेको ठहर छ। किनभने लियो टोल्स्टोयले भन्नुभएको छ, भगवान्ले तपाईँलाई कसैको गुण गरे बापत हजार तरिकाबाट पुरस्कृत गर्नुहुन्छ। मान्छे मेरो भिडियो चल्यो कि चलेन भनेर हेर्छन्, त्यो होइन साथी हो। म ग्यारेन्टी गर्छु तपाईँहरूले हालेको भिडियोको कारण प्रकाश भुजेलजीको ज्यान बाँच्नेछ र भगवान्ले तपाईँहरूलाई हजारौँ गुणा फाइदा दिलाउनु हुनेछ अथवा तपाईँहरूको भलो गर्नुहुनेछ। यो हामी कुनै स्वार्थवश भनिरहेका छैनौँ साथीहरू।
भलो गर्नेको सधैँ भलो हुन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। साथीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू जसले भिडियो खिच्नु भएको छ, मलाई थाहा छ कतिपय साथीहरूले साउन्ड आएन भन्ने बहाना पार्न पाउनुहुन्न, कतिपय साथीहरूले भिडियो नै बिग्रिएछ भन्ने बहाना पनि पार्न पाउनुहुन्न, त मलाई थाहा छ। तपाईँहरूले यो खिचेर राख्ने मात्रै होइन, यसलाई तपाईँहरूले अपलोड गर्नुहुनेछ। प्रकाश भुजेल भाइ जो छुरा खाएर अहिले सख्त घाइते हुनुभएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ। तपाईँहरूले आना सुकी माना मुठी हजार लाख कति दान गर्नुहुन्छ, कति सहयोग गर्नुहुन्छ, त्यो अनुसार उनको उपचार हुनेछ। बिचरा उनी अस्पतालमा बिल तिर्न नसक्ने अवस्थामा पुगेका छन्। उनको फ्यामिली साह्रै गरिब छ, नाजुक अवस्था छ। बरु एक छाक खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, हजार गाई दान गरे बराबरको पुण्य मिल्नेछ। यस बारेमा मैले सबैको नाम लिन भ्याइनँ, किनभने यो समय पनि छैन। तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू सबैलाई आशिष लाग्नेछ। सुरजजी वास्तवमा सुत्नु भएको छैन, उहाँ धेरै खट्नु भएको छ, उहाँको आँखाबाट आँसु बगेको छ, उहाँ एउटा भावुक व्यक्तित्व हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ र तपाईँहरूले पनि गर्नुभएको छ। म कति पनि विलम्ब नगरिकन अब जे जति सहयोग गर्न सक्छु त्यति गर्नेछु। यो घटनाको विषयमा तपाईँहरूले जिज्ञासा राख्नुभयो। हुन त परिवार खुद यहाँ हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, धेरै कुरा आउला, तर मेरो बुझाइमा यो घटना वास्तवमा एउटा रहस्यपूर्ण घटना हो। जुन घटना, जुन ग्याङ फाइट छ, प्रकाश भुजेलको कुनै सम्बन्धै थिएन, उनी निर्दोष थिए, उनको कुनै सरोकारै थिएन। नसाले चुर भएका आपराधिक मनोवृत्तिका होइन, त्यही त कन्फ्युजन आएको छ। अस्ति मैले भिडियो हाल्दा पनि उहाँ झाँक्री नै हो भनेर सोध्नुभयो, नाम मिल्छ, किनभने सूर्यबहादुर थापा धेरै हुन्छन्, पुण्य गौतम पनि मैले 3 जना भेटेको छु, आफ्नै नामको मान्छेहरू पनि हुन्छन्, आफ्नै फेसको हुन्छन्, तर उहाँ बिचरा त्यो प्रकाश भुजेल होइन जो अहिले झाँक्री भनेर आफूलाई चिनाउन चाहनुहुन्छ, उहाँ ड्राइभर प्रकाश भुजेल हो। हुन त पृष्ठभूमि मिल्न पनि सक्छ उहाँहरूको, तर यो भनेपछि म के भन्छु भने समसाझै जुन अट्याक भएको छ, उहाँको भाइ जो घाइते हुनुभएको छ छुरा लागेर, उहाँले पेटको हालत पनि देखाउनु भयो र आज प्रकाश भुजेलको यति धेरै आन्द्रा निकालिएको छ र उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। भगवान् श्री पशुपतिनाथ लगायत 33 कोटी देवतालाई भाकेर हामी प्रार्थना गर्छौँ, इष्ट देवता पितृकुल सबै भाग्छौँ। म मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो अस्ति दिवंगत हुनुभएको दाजु प्रेमनाथ गौतमलाई पुकारा गर्न चाहन्छु। पितृको शक्ति धेरै हुँदो रहेछ, तपाईँहरूलाई थाहा छ। उहाँहरूको असीम कृपाले चाँडै निको होस्, उहाँले मृत्युमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। अपराधीहरू आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताबाट भने पनि त्यो फरार अभियुक्तलाई कराप झ्याप बनाउनुपर्छ भन्ने मान्यता मैले लिएको छु। या कतिपय साथीहरू त्यस्ता मान्छेको नाम लिन पनि थरथर कापिरहनु भएको छ, डराउनु पर्दैन साथीहरू। या डोनाल्ड ट्रम्प सुरक्षित छैनन् भने बेचरा प्रकाश भुजेल जस्ता मान्छे त सुरक्षित हुने कुरै आएन। र नेपाल प्रहरी देशभक्त बर्दिवाल जसले ज्यान मार्ने उद्योग अहिले दर्ता गरेर अनुसन्धान गरिरहेको छ, अपिल गर्न चाहन्छु र यस्तो घटना फेरि कहिल्यै नदोहोरियोस्। मलाई फोन आइरहेको छ साथीहरू, मेरो भान्जाको बिहामा जानुपर्ने। म भान्जाको विवाह एकछिनको लागि छोडेर यहाँ आएको छु। सुरजजीले मलाई भन्नुभयो, मैले भनेको थिएँ म टाउको टेकेर आउँछु। तपाईँहरूलाई थाहा छ आजका मितिमा मेरो र ऋषि धमलाजीको अलिकति 36को आँकडा चल्दैछ, दाजुभाइ हौँ, जान तयार छु भनेको थिएँ। कृपया अब म सहयोग गर्दैछु।
मलाई सहयोग भेट्दामा सरलाई धेरै धन्यवाद।
तपाईँलाई थप सहयोग गर्न पनि हामी तयार रहनेछौँ, पछि पनि सहयोग गर्छौँ। कठैबाट तपाईँको छोरालाई हामी जसरी पनि बचाउनेछौँ। आमा, मैले पनि सानै उमेरमा आफ्नो आमा गुमाएको थिएँ र म हस्पिटल गएर डाक्टर साहबहरूसँग पनि भन्नेछु, सकेसम्म निःशुल्क उपचार होइन भने पनि कमसेकम 50% डिस्काउन्ट गराउन भक्तपुरको हस्पिटल हामी जानेछौँ, होइन सुरजजी? ल, तपाईँहरूको यो जसले खिच्नु भएको छ यो भिडियोलाई तपाईँहरूले प्रकाशन प्रसारण गरिसकेपछि तपाईँहरूलाई पनि भगवान्ले हमेसा भलो गर्नुहुनेछ। आमा, अरू केही भन्नुहुन्छ लास्टमा?
जो बिरामी हुनुहुन्छ नि उहाँको श्रीमती मिसेस आउनुभएको छ, उहाँलाई उ गर्नु।